के बोलौँ, एउटा शेर भन्छु म। बर्बाद है गुलिस्तान करने को, सायद यहाँ सुरु पनि भएको हाले बयान, देशको हाले बयान हो यो। बर्बाद है गुलिस्तान करने को एक ही उल्लू काफी है। बर्बाद है गुलिस्तान करने को एक ही उल्लू काफी है, यहाँ हर साथ में उल्लू बैठे हैं, अंजाम में गुलिस्तान क्या होगा। आज हाम्रो देशको अवस्था यही हो। मुरारी सरले नेतृत्व सङ्घर्ष गरेको एउटा विश्वास, मुरारी सर श्रद्धेय अध्यक्षज्यू, जुन नेतृत्वको बारेमा, नेपालको अभिभावकत्वको बारेमा यहाँले गरेको प्रश्न प्रतिबद्धतालाई लिएर जुन ज्येष्ठ नागरिकहरूका तर्फबाट जुन भन्नुभयो मुरारी शर्माज्यूले, त्यो तपाईँको प्रतिबद्धता नेपालमा सुन्न लालायत छ र म मेरा कुरा भन्न सक्छु। त्यसकारण ती व्यक्तिहरूको सुनवाई होस् जसले भन्न सक्नु भएको छैन, उहाँको आवाज आउनुपर्छ। आज जुन अवस्थाको परिकल्पना गरेर यहाँले जनयुद्ध गर्नुभयो, म एउटा त्यस्तो मान्छे हुँ जो मान्छे तपाईँलाई भूमिगत अवस्थामा भेटेर जति बेला तपाईँलाई ज्ञानेन्द्रको प्रतिमूर्ति भनिन्थ्यो, ज्ञानेन्द्रको स्वरूप भनिन्थ्यो, त्यो बेला म तपाईँलाई भेटेर तपाईँका योजनाहरू, देश विकास तपाईँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरा जान्न पाउँदा यो देशमा यस्ता पनि लिडर छन् है भनेर पुरा भरोसा गरेर बसेको मान्छे चाहिँ हुँ। म तपाईँको फ्यान थिएँ। जब बालुवाटारतिर आसक्त हुँदै जानुभयो तपाईँहरू, जब लाइन चौकतिर लाइन लाग्न थाल्नुभयो तपाईँहरू, राजनीतिक नेतृत्व जसका लागि हामी जब राजा ज्ञानेन्द्रले ऊ गरे त्यो बेला पहिलोपटक देशमै जुन कुनै आन्दोलन भयो भने त्यो मेरो नेतृत्वमा सीमापारी गरिएको थियो। नेपाल पत्रकार महासङ्घ बाँके शाखाले त्यो आन्दोलन गरेको थियो। त्यो आन्दोलनको बेला दलहरू बाहिर निस्किने अवस्थामा थिएन, दलका नेताहरू डराउँथे। त्यो बेलादेखि लडेर पत्रकारहरूलाई आफ्नो दलको संज्ञा दिएर त्यो तत्कालीन राजाले हामीमाथि सेना पठाएर ज्यादती गरेको अवस्था थियो। अहिले पनि जब उनीहरू टाउको उठाउन सक्षम भए पहिलो निशाना पत्रकार भए। त्यसकारण हामीले गरेको विश्वास के हो भने पत्रकार लोकतान्त्रिक गणतन्त्रमा मात्रै सुरक्षित हुन सक्छ, अभिव्यक्ति स्वतन्त्रता त्यति बेला मात्रै सुनिश्चित हुन सक्छ जब देशमा लोकतान्त्रिक गणतन्त्र छ भनेर हामी लोकतान्त्रिक गणतन्त्रका पक्षमा लामबद्ध भएका हौँ। तर के केही भएको छ त? यही हो लोकतान्त्रिक गणतन्त्र। तपाईँ यसैका लागि यति ठुलो बलिदानीपूर्ण सङ्घर्षको नेतृत्व गर्नुभएको हो, म त्यो सुन्न आएको वास्तवमा। त्यस कारणले अझै पनि बिग्रेको छैन भन्नुहुन्छ कतिपय, धेरै बिग्रिसक्यो, तर यहाँभन्दा बिग्रिन नदिने हो भने तपाईँको आशा जोगाउनुहोस्, होइन भने ज्ञानेन्द्र पुज्नेहरू पनि ठुलै थिए त, धेरै थिए त, प्रचण्ड पुज्नेहरू पनि यसै गरी कम हुँदै जान्छन्, घट्दै जान्छन्। र मुलुक दुर्भाग्यलाई के भयो भने मुलुक अभिभावकविहीन हुने अवस्थामा आयो। किन राजा भन्दैछन् त मानिसहरू? किन मानिसहरू राजाको आवाज बुलन्द पार्न खोज्दैछन् त? ज्ञानेन्द्रलाई किन राजा मान्न खोज्दैछन् त? पक्कै पनि मलाई भन्दा श्रद्धेय पूर्व प्रधानमन्त्रीलाई यो कुरो जानकारी छ, त्यस कारण म यो ज्ञान बाँड्न जरुरी छैन। तर हामी साँच्चीकै डिलमा पुगिसकेका छौँ है। यो डिलबाट जोगाउनु तपाईँहरू नै हो। हाम्रो विकल्प अर्को हुनै सक्दैन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, गणतन्त्रको विकल्प गणतन्त्र नै हो, अर्को विकल्प हुनै सक्दैन। तर कसैले विकल्प दिन्छु भनिरहेको छ भने तपाईँहरू कमजोर भएको, हाम्रो आवाज कमजोर भयो, तपाईँहरूले जनताका एजेन्डा बिर्सेकै हो। यदि जनताका एजेन्डालाई फेरि काममा हालेर हिँड्नुहुन्छ भने राजतन्त्र पक्ष कोही पनि छैन। यो चाहिँ ग्यारेन्टी हामी यहाँ बसेर गरिरहेका छौँ। हो, तपाईँ एउटा सीमान्त सहरमा हुनुहुन्छ, दक्षिणतिरबाट ठुलै खेल भइरहेको छ, थाहा छैन त्यो आवाज तपाईँहरू यहाँ पुग्छ कि पुग्दैन, त्यो कुरो यहाँ चाहिँ जमिन स्तरमै आइसकेको छ। र यही आवाज, यही लगानी, यही चासो र चिन्ता तपाईँहरूसम्म पुग्यो भने र त्यसको प्रतिवाद गर्ने क्षमतामा तपाईँ हुनुहुन्न। यो जोखिमलाई, यो डढेलोलाई बेलैमा सचेत, अहिले धुवाँ उठ्दैछ, भुसको चाहिँ धुवाँ उठ्दैछ, त्यो भुसको धुवालाई बेलैमा सम्बोधन गरेर ती आवाजहरू जुन असन्तुष्टिका आवाजहरू, राजतन्त्र पक्षका आवाजहरू होइन, यो चाहिँ ग्यारेन्टी गर्न सकिन्छ। तपाईँहरू विरुद्धका आवाजहरू राजतन्त्रका पक्षका होइन। म यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद यो अवसरको लागि। कम्तीमा माओवादीले यति हिम्मत चाहिँ गर्यो है।
यो